नमस्कार, म दिपेन्द्र अश्रुमाली। अहिले चाहिँ म मेरो कुखुराहरूलाई, यो कुखुराहरू चाहिँ 42 दिनको कुखुरा हो, मुलाको साग दिँदैछु, खाँदैछ। म आज चाहिँ तपाईहरुलाई कुखुरालाई 100 कुखुरा पाल्नको लागि कति खर्च लाग्छ भन्नेको जानकारी दिन चाहन्छु। तपाईको यो कुखुरा 65-75 त्यस्तै पर्छ। भाले भाले किन्नुभयो भने चाहिँ 100 रुपियाँ कोटा पर्छ, भालेपछि चाहिँ 65-75 रुपियाँ कोटा पर्छ। अनि तपाईले यो चल्ला कहाँ पाउँछ भन्ने सोच्नुभयो भने सबैभन्दा सजिलो उपाय काठमाडौँमाबाट किन्नुहुन्छ भने ललितपुर जिल्लामा नार्क कृषि कार्यालय छ, त्यो कृषि कार्यालयमा जानुभयो भने त्यहाँ 50 रुपियाँ कोटा पाउँछ यो चल्लाहरू। कुर्नु चाहिँ पर्छ 4-5 दिन, लगभग 1-2 हप्ता, 4 हप्ता, लगभग 3 हप्ता त्यस्तो कुर्नुपर्छ अर्डर गरेपछि, अनि तपाईँले पाउनुहुन्छ 50 रुपियाँ कोटा यो चल्लाहरू। अब तपाईँले 100 चल्ला लानुभयो अनि पाल्नुभयो भने 100 चल्लालाई लान र त्यसलाई दाना गर्दाखेरि र औषधि गर्दाखेरि 35,000 लाग्छ, टोटल 35,000 लाग्छ। बिचमा चाहिँ तपाईँले 40 देखि 42 दिन अथवा 50 दिनसम्म चाहिँ दाना, ब्रोइलर कुखुराले खाने दाना नै दिनुपर्छ। अनि त्यो बिच अनि 50 दिनदेखि उता चाहिँ मकै र त्यो ब्रोइलर कुखुराको दाना मिक्स गरेर मिसाएर खुवाउनुपर्छ। त्यसरी खुवायो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ र मलाई त्यो किसानहरूलाई फाइदा हुन्छ। त्यसरी खुवाउँदाखेरि 35,000 लाग्छ। 35,000को भनेपछि 35,000को कुखुराबाट कति नाफा हुन्छ भनेर सोच्नु होला। अब 35,000को कुखुराकोबाट 25,000 जति नाफा हुन्छ, लगभग 25 देखि 30,000 लगभग त्यति नाफा हुन्छ। लगभग झन्डै 3 महिनादेखि 4 महिनामा तपाईँलाई डबल नाफा हुन्छ। डबल चाहिँ अलिक हुँदैन, राम्रो भयो भने चाहिँ डबल हुन्छ, अनि राम्रो भएन भने चाहिँ अलिक डबल हुँदैन। 25 देखि 30,000 नाफा हुन्छ 100 कुखुरा बराबर, अनि खर्च 35,000 लाग्छ। अनि कुखुरा पाल्दा चाहिँ यही तरिकाले पाल्नुपर्छ, खोरभित्र यसरी हालेर, यो खोरभित्र हालेर पाल्दाखेरि बाहिर कुद्दैन, बाहिर जाँदैन, बाहिरको फोहोरहरू खाँदैन, अनि रोगहरू लाग्दैन, अनि फाइदा हुन्छ। यसरी नै पाल्नुपर्छ। धानको भुसा हाल्नुपर्छ यहाँ मुनि, यसरी पाल्दाखेरि हुन्छ। यसरी पाल्नुहोस्, अलिक समय लाग्छ। 3 महिनादेखि बिक्री गर्नु थाल्नुपर्छ, 3 महिनादेखिको 4 महिनामा बिक्री गर्न सक्नुपर्छ। 2 केजीदेखि 2.5 केजी हुन्छ भालेहरू, पोथीहरू 2 केजी लगभग 1700 ग्राम त्यस्तो हुन्छ। त्यसरी पाल्नुपर्छ। 100 कुखुराको मैले हिसाब किताब निकालेँ तपाईँलाई, यही आधारमा हो। अब तपाईँले धेरै पाल्नुभयो भने त्यही अनुसार। अब धेरैले सोध्नु भएको छ कुखुरा कसरी बेच्ने भन्ने कुरा। यो चाहिँ तपाईँहरूलाई मैले बताउनु पर्ने कुरा होइन, किनभने कुखुरा पालिसकेपछि आफ्नो सामानहरू बिक्री गर्नुको लागि आफूले पनि जान्नुपर्छ। त्यो भनेको साधारण हो, त्यो सानोतिनो नलेजको कुरा हो। बिक्री गर्नु भनेको मासु पसलमा जाने, मासु पसलहरूमा गएर सोध्ने, बजारमा लगेर बिक्री गर्ने, बिक्री गर्ने मान्छेहरूसँग सम्पर्क गर्ने, खरिदीहरूसँग सम्पर्क गर्ने, त्यसरी बिक्री गर्नुपर्छ। कसरी बेच्ने भनेर सोच्नु होला। कसरी बेच्ने भन्ने कुरा चाहिँ म चाहिँ होलसेलमा भालेपोथी मिसाएर 450मा दिन्छु काठमाडौँमा, भालेपोथी मिक्स 450। अब काठमाडौँमा कोही हुनुहुन्छ भनेर यो भिडियो हेर्नुभएको छ भने यो कुखुरा अब ट्याक्कै 1.5 महिनामा बिक्री हुने बेला हुन्छ। म यो कुखुरा भालेपोथी मिलाएर 450मा दिन्छु, भाले भाले लाँदाखेरि 550मा दिन्छु अथवा 500मा दिन्छु। आउनु होला तपाईँहरू। यो हरिसिद्धिको गुमुचको नयाँ बाटो भन्ने ठाउँमा छ, हात्तीवनभन्दा अलिकति मास्तिर, धुसलधाराभन्दा अलिकति मुनितिर गुमुचको नयाँ बाटो भन्ने ठाउँमा छ। तपाईँहरूले सम्पर्क गर्नुहोला अनि सम्पर्क गरेर आउनुहोला। कोही कुखुरालाई चाहिन्छ भने 1.5 महिनापछि म बिक्री गर्ने बेला भयो। यी यसरी सागहरू खुवाउँछु, घरको अब यस्तो दानाहरू मकैहरू खुवाउँछु। यसरी लगभग लोकलै हाम्रो गाउँघरकै पाराले पालेको छ। एकदम तिखर हुन्छ, एकदम मिठो हुन्छ। अनि आफूले पसलमा अब यही कुखुरा खरिदेसँग किन्नुभयो भने, तल व्यापारीसँग किन्नुभयो भने चाहिँ कति पर्छ भनेदेखि 700 रुपियाँ केजी भन्छ। हामीदेखि 450मा लगेर तिनीहरू 700मा बेच्छ। त्यही भएर अलिक गाह्रो छ हामीलाई पाल्नलाई। अब त्यही भएर म चाहिँ अब यहाँ बिक्री गर्ने ठाउँ खोज्दैछु, जग्गा अथवा ठाउँ पाउनु साथै म पनि आफै बिक्री गर्ने सोचमा छु। आफैले पालेर आफैले बिक्री गऱ्यो भने त्यो फाइदा छ, र आफैले पालेर होलसेलमा बिक्री नगरेर यहीँ वरिपरिको मान्छेलाई 500 रुपियाँ केजी बेच्यो भने झनै धेरै फाइदा हुन्छ। यो भनेको फाइदाको कुरा हुन्, हेर्नु होला।
अनि यहाँ चाहिँ 300वटा कुखुरा छ। अब 300वटा कुखुरा बिक्री गर्ने बेला भयो। उतापट्टितिर अर्को छ, अझै पनि छ, उता पनि छ, ऊ हेर्नु होला। यो चाहिँ मैले कृषिबाट लिएको चल्ला हो, यो चल्ला चाहिँ कृषिबाट लिएको चल्ला हो, न्यू हेम्पसायर र अनि यो अर्को अस्टलप भन्ने जातको कुखुरा हो। यो चाहिँ आज 25 दिनको भयो। यो पनि छ। म हरेक महिना 300 देखि 200 कुखुरा बिक्री गर्छु। तपाईहरुलाई अब चाहिएमा आउँदै गर्नुहोला तपाईहरु पनि। यो तरिकाले नै हो कुखुरा पाल्ने भनेको, तपाईहरुले जान्नुहोला। अब खोर कति लाग्छ भनेर सोच्नु होला। यो खोर बनाउन त्यति गाह्रो लाग्दैन। मैले 1000 कुखुरा 1200 कुखुरा अट्ने 1 लाखमा बनाएको हो। काठमाडौँमा महँगो छ, यो बाँस पनि महँगो छ, जस्ताहरू महँगो छ। यो 60 रुपियाँ केजी होल 60 रुपियाँ केजी उसबाट लिएको कवाडीबाट यो जस्ताहरू यसरी हो, अलिक महँगो महँगो छ। यही तरिकाले गर्ने हो। तपाईहरुलाई पनि गर्ने मन भए यसरी नै पाल्नु होला, यही तरिकाले पाल्नु होला। औषधिहरू भ्याक्सिनको कुरा गर्नुहुन्छ भने यिनीहरूलाई भ्याक्सिन चाहिँ एउटा 7 दिने हुन्छ अनि एउटा 14 दिने हुन्छ। दुईवटा भ्याक्सिन लाइन्छ, एउटा रानीखेतको एउटा गम्बारोको। त्यो भ्याक्सिन लाउनुपर्छ। त्यो भ्याक्सिन चाहिँ अनिवार्य लाउनुपर्छ, त्यो लगाइएन भने अलिक गाह्रो हुन्छ, त्यो भ्याक्सिन लाउनुपर्छ। अनि त्यसपछि अर्को के कुरा भनेपछि औषधि चाहिँ बेला बेलामा खुवाइरहनुपर्छ। यिनीहरूलाई भिटामिनहरू, मल्टिभिटामिनहरू हुन्छ, तिनीहरू लिएर खुवाइराख्नुपर्छ। त्यस्तो त्यस्तो औषधिहरू लिएर बेला बेलामा खुवाउनुपर्छ। अनि कुखुरा पाल्दा फाइदा हुन्छ। हेर्नु होला है, सबै चुप लागेर सुतिरहन्छ नि अघाएर रमाइलो गरेर। हेर्नु होला है, सबै छेउ छेउमा बसिरहेको छ। म यसरी पाल्छु कुखुरा। तपाईहरुलाई केही जानकारी बाँड्ने जमर्को गरेँ। सरी, तपाईहरुलाई केही जानकारी बाँड्ने जमर्को गरेको हो मैले। त्यस्तो केही लाग्छ र त्यस्तो केही उ छ भने तल कमेन्ट गर्नुहोला। कमेन्टमा तपाईहरुको कमेन्टकै अनुसार म कुखुराको भिडियोहरू बनाउँदै आउने गर्छु। केही सिक्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला, साथमा सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले केही न केही मलाई फाइदा हुनेछ, हौसला हुनेछ, प्रेरणा हुनेछ। म अनि यस्तै यस्तै भिडियो लिएर तपाईँ जस्तै सिकारु र सिक्दै गर्नेहरूलाई प्रेरणा जगाउने यस्तो कुराहरू गर्नेछु। खुसीको कुरा के छ भने मैले हालेको यो भिडियोहरू हेरेर धेरैजनाले कुखुरा पालिसक्नु भएको रहेछ। कतिजनाले फोन गरेर त मैले पाल्न थालेको छु, अब बिक्री गर्ने कहिले होला, कतातिर बिक्री गर्ने भनेर सोध्नुहुन्छ। अनि म बिक्री गर्ने कुराहरू देखाइदिन्छु, यसरी बिक्री गर्नुपर्छ भनेर भनिदिन्छु। अनि मेरो कुखुराहरू नै मैले लाएको भिडियोहरू हेरेर कतिजनाले पाल्नु भएको छ। अनि त्यसरी त्यो पालेको देख्दाखेरि मलाई खुसी लाग्छ, गौरव लाग्छ, नाफा गर्नुभएको छ, फाइदा लाग्छ। म बेला बेलामा यस्तै भिडियोहरू लिएर आइरहन्छु, आइरहने बाचा पनि गर्छु र धेरै ल्याइ पनि रहेको छु। हेर्नु होला, साग खाइसक्नु आँटो। यिनीहरूले एकदमै मन पराउँछ साग खानु। अनि कतिले भन्नुभएको छ यसरी बाहिर राखेर बाहिर पाल्दाखेरि भित्र बस्ने ठाउँ मात्रै अनि बाहिर खाली ठाउँमा छोड्दा के हुन्छ भन्छन्। त्यो चाहिँ म चाहिँ अलिक राम्रो मान्दिनँ। बाहिर फोहोर पानीहरू हुन्छ, अनि फोहोरहरू हुन्छ, पानी परेको बेला हिलोहरू हुन्छ, चिसो लाग्छ। अनि चिसोमा भएको त्यो फोहोर माटोहरू खान्छ, फोहोर पानीहरू खान्छ, त्यसले रोग लाग्छ। त्यही भएर बाहिर राख्नु हुँदैन भन्ने मेरो चाहिँ चाहना हो। बाहिर राखेन र भित्रै राख्नुपर्छ भन्ने मेरो हो। यसरी नै हो कुखुरा पाल्ने। तपाईँहरूलाई पनि रहर लागेको छ भने यसरी नै पाल्नु होला। रहर छ भने नेपालमै बसेर अलिकति पैसा कमाउने मन छ भने झन् राम्रो। पार्ट टाइम अब तपाईँको जब होल्डर हुनुहुन्छ, जब काम गर्नुहुन्छ, जब गर्नुहुन्छ र बिचमा अब तपाईँको श्रीमतीहरू, तपाईँको आफन्त आमा बुवाहरू त्यस्तो कोही अब गर्नु सक्नुहुन्न, अरूले काम गर्नुहुन्न, घरै बस्नुहुन्छ भने उहाँहरूलाई यस्तो लगाइदिनु भयो भने बेस्ट हुन्छ, सबभन्दा राम्रो हुन्छ। खाली समयलाई म्यानेज पनि हुन्छ। यसरी गर्नुहोला। पानी एकदम सफा पानी दिनुपर्छ, आफूले खाने पानी। दाना यस्तोहरू हुन्छ नि, खाँदैछ नि चुप लाएर टक टक अल्छी मानी मानी खाँदैछ हेर्नु होला। सुती सुती खाँदैछ कोही, कोही चाहिँ चुप लाएर हेर्दैछन्, कोही पानी खाँदैछ, कोही मजाले यसरी बसिरहेको छ, कोही उता सुतिरहेको छ, कोही यता घाम तापिरहेको छ, कोही यताति। यस्तो तरिकाले हो, तपाईँहरूले बुझ्नुहोला भन्ने आशा छ। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। अर्को भिडियो यस्तै लिएर आउँछु र आउने बाचा पनि छ। फेरि पनि भन्छु, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, साथमा सब्सक्राइब गरेर सहयोग गर्न झनै नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। Okay, bye bye.